हजुर। ओम हरि ओम। युवराज शर्मा गौतमज्यूद्वारा लिखित तीर्थ पर्यटन कृतिको पृष्ठ नम्बर 381देखि अगाडिको विषयवस्तु। पृष्ठ 381। अमर नारायण मन्दिर। अमर नारायण मन्दिर लुम्बिनी अञ्चल पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारको वार्ड नम्बर 2 मा रहेको छ। अमरसिंह थापाद्वारा स्थापित गरिएको हुनाले प्रस्तुत देवालयको नाम अमर नारायण मन्दिर रहन गएको हो। विशाल नेपाल राज्यको एकीकरणका क्रममा पाल्पा राज्य नेपालमा सम्मिलित भएपछि यसका प्रथम तैनाथवाला प्रशासक बडा हाकिम भएर भीमसेन थापाका पिता अमरसिंह थापा तानसेन आएका थिए। आफू प्रमुख प्रशासक भएको उक्त समयमा यिनले विक्रम सम्वत 1863मा प्रस्तुत मन्दिरको निर्माण गरी भगवान नारायणको मूर्ति प्रतिष्ठित गरेका हुन्। नेपाली प्यागोडा तले शैलीमा निर्माण गरिएको यो मन्दिर निकै सुन्दर छ। दुई तहको करिब 2.5 फिट अग्लो र फराकिलो प्रदक्षिणा पथ भएको पेटीमाथि 22 फिट जति वर्गाकारमा यो मन्दिर बनेको छ। तेलिया इँटमा सुर्कीको जोडाइले बनाइएको यो मन्दिरको गाह्रो ज्यादै राम्रो देखिन्छ। झिँगटीका तीन तहका छानाहरूका माथि सुनको मोलम्बा लगाइएको सुन्दर गजुरले मन्दिरलाई अझै शोभायमान गराएको छ। मन्दिरका झ्याल र ढोकाहरू बुट्टेदार अत्यन्त सुन्दर एवं कलात्मक छन्। प्रस्तुत मन्दिरका टुँडालहरू पनि उस्तै कलात्मक राम्रा छन् र काष्ठकलाका उत्कृष्ट नमुना हुन्। यथासमय मर्मत र सम्भारका कामहरू पनि भइरहेको हुँदा मन्दिर राम्रै अवस्थामा रहेको छ। मन्दिरको गर्भगृहमा करिब 1.5 फुटको उचाइ भएको आसनमाथि शङ्खचक्र गदा र पद्मधारी भगवान नारायणको अत्यन्त सुन्दर चतुर्भुज मूर्ति छ। दायाँपट्टि हनुमान र बायाँपट्टि गणेशका मूर्तिहरू रहेका छन्। आसनको तल्लो भागमा हात जोडेको गरुडको मूर्ति पनि रहेको देखिन्छ। मन्दिर सञ्चालन एवं पूजा खर्चका लागि अमरसिंहका पालामा नै राखिएका प्रशस्त गुठी जग्गाहरू छन्। मन्दिर व्यवस्थापनका निमित्त गुठियार समिति पनि छ। दरबन्दी बमोजिम आवश्यक कर्मचारीहरू र पुजारीहरूको व्यवस्था गरिएको छ। गुठीको व्यवस्थाबाटै सुचारू रूपले मन्दिर सञ्चालन र पूजा व्यवस्था हुने गरेको पाइन्छ। दैनन्दिन विष्णु सहस्रनाम पाठसहित षोडशोपचार विधिले भगवान नारायणको पुजारीहरूबाट नित्य पूजा हुने गर्दछ। यहाँ बालभोग, मेवा मिष्टान्नका नैवेद्यहरू चढाइन्छन्। साथै दाल भात तरकारी र दुधको प्रसाद भोग लगाइन्छ। सायंकाल बाजागाजाहरूसहित पूजा आरती गरिन्छ। धार्मिक पर्वहरूमा भजन मण्डलीहरूबाट भजन कीर्तन गर्ने गरिएको छ। प्रातःकाल नगरवासीहरू पूजा सामासहित नारायण भगवानको पूजा दर्शन गर्न आउने गर्दछन्। कृष्णाष्टमी, रामनवमी, ठुली एकादशी एवं कार्तिके पूर्णिमा जस्ता धार्मिक पर्वहरूमा विशेष पूजा हुने गर्दछन्। वर्षमा 4 पटकसम्म भण्डाराहरू लगाइन्छ र जोगी साधु सन्त महन्तहरूलाई भोजन गराउने र दक्षिणा दिने गरिन्छ। भाद्र महिनाको कृष्णाष्टमी लगत्तै रोहिणी नक्षत्र परेको तिथिमा नारायण जात्रा पनि हुने गरेको छ। यात्रा मार्ग र वासस्थान आदि। तानसेन बजार सुगम ठाउँ हो। यहाँ चारैतर्फबाट मोटर बाटाहरूले जोडिएको छ। बस्न खानका लागि यहाँ होटल लजहरू प्रशस्त रहेका छन्। भगवती मन्दिर तानसेन। लुम्बिनी अञ्चल पाल्पा जिल्ला पहाडी सुरम्य डाँडामा बसेको तानसेन बजारको दरबार परिसरमा भगवती मन्दिर अवस्थित छ। प्रस्तुत भगवतीको मन्दिरलाई रण उजेश्वरी भगवती पनि भन्दछन्। पाल्पाका तत्कालीन तैनाथवाला प्रशासक उजिरसिंह थापाले अङ्ग्रेजसँगको युद्धमा सफलता प्राप्त गरेर फर्केपछि आफ्नो पूर्व भाकल अनुसार प्रस्तुत भगवतीको मन्दिर बनाई मूर्तिको स्थापना गरेका हुन् भन्ने मान्यता रहेको छ। यहाँ पहिलेदेखि नै भगवतीको एक शक्तिपीठ रहेको हुनुपर्छ, तर विक्रम सम्वत 1871मा अङ्ग्रेजसँगको युद्धमा सफलता प्राप्त भएपछि विधिवत रूपमा यस मन्दिरको निर्माण र मूर्तिको स्थापना भएको हो। पछि विक्रम सम्वत 1886मा माथवर सिंह थापाले मन्दिरको जीर्णोद्धार गराएका हुन्। त्यसपछिको लामो समयसम्म रेखदेख नहुँदा मन्दिर कमजोर अवस्थामा पुगिसकेकोले विक्रम सम्वत 1992 सालतिर शिला मूर्ति मात्र त्यहाँ मन्दिरमा छाडी धातुको भगवतीको मूर्तिलाई नजिकैको पाटीमा लगेर राखी पूजा गर्ने गरिएको थियो। विक्रम सम्वत 1999 सालमा हालको मन्दिर बनेको हो। दुई छाना भएको पैगोडा शैलीको प्रस्तुत मन्दिर 2031 सालमा स्वर्गवासी राजा श्री 5 वीरेन्द्रको पश्चिमाञ्चलको भ्रमण सवारीको क्रममा केही रकम निकासा भई वर्तमानमा देखिने प्रस्तुत तानसेन भगवती मन्दिरलाई मर्मत गरी व्यवस्थित र सुन्दर पारिएको हो। 5 तहको पेटीमाथि प्रदक्षिणा पथ राखी बनाइएको तले शैलीको यस मन्दिरमा रहेको धातुको सुन्दर गजुरले मन्दिरको शोभा बढाएको देखिन्छ। मन्दिरको गर्भगृहमा स्थापित विविध आयुध शस्त्रास्त्रहरूले युक्त अष्टभुजा भगवतीको प्रस्तर मूर्तिका साथै मन्दिरको एक कुनातर्फ 18 हात भएको विविध आयुधहरूले सुसज्जित सानो तर निकै सुन्दर दुर्गा भगवतीको धातुको मूर्ति पनि विराजमान गराइएको छ। प्रस्तुत धातुको मूर्तिलाई नै भगवती जात्राको समयमा खटमा राखी रथयात्रा गराइन्छ। मन्दिरमा पुजारीहरूबाट भगवतीको नित्य पूजा हुन्छ। बजारवासीहरू नियमित रूपमा थालीमा पूजा सामान लिई भगवतीको पूजा गर्न आउने गर्दछन्। मन्दिर सञ्चालन र पूजा खर्चका लागि गुठीको व्यवस्था छ। गुठियार समितिबाट मन्दिर सञ्चालनको काम हुन्छ। मन्दिरको व्यवस्था राम्रो छ। बडा दशैं र चैते दशैंमा भगवतीको विशेष पूजा हुन्छ, बलि चढाइन्छ। यस अवसरमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। भगवती जात्रा। तानसेनको भगवती जात्रा निकै प्रसिद्ध छ। प्रतिवर्ष भाद्र कृष्ण जन्माष्टमीको भोलिपल्ट नवमीका दिन भगवतीको रथयात्रा हुन्छ। कृष्णाष्टमीका दिन राति जागराम बसी गुठियारहरूबाट भगवतीको भजन पूजा अर्चना गरिन्छ र भोलि बिहानबाटै रथयात्रा सुरु हुन्छ। यो पाल्पाको भगवती जात्रा त्यस भेगको ऐतिहासिक ठुलो एवं प्रख्यात जात्रा हो। पञ्चेबाजा र ब्यान्ड बाजासहित आर्मी, प्रहरी, सरकारी हाकिम एवं कर्मचारीहरू, जनप्रतिनिधिहरू, शिक्षक, विद्यार्थीहरू, नगरवासीहरू र असङ्ख्य नरनारीहरूका साथ भगवतीलाई शाही सलामी अर्पण गरी हर्ष बढाई गर्दै औपचारिक रूपमा बडो धुमधामसँग भगवतीको रथ खट यात्रा चलाइन्छ र नगर परिक्रमा गराइन्छ। यो जात्रा निकै रमाइलो र आकर्षक हुन्छ। भगवती जात्रा र मेला हेर्न टाढा टाढाबाट समेत नरनारीको ठुलो भिड लागेको हुन्छ। यसरी पाल्पा तानसेनकी भगवतीप्रति ठुलो जनआस्था एवं भरोसा रहेको पाइन्छ। यो भगवती स्थान एक महिमायुक्त शक्तिपीठ हो। त्यहाँ जानका लागि पूर्व पश्चिम राजमार्ग बुटवलबाट 40 किलोमिटर उत्तरमा राम्रो मोटर बाटो तानसेन बजारसम्म गएको छ। यहाँबाट पोखरा जाने सिद्धार्थ राजमार्ग र गुल्मी रिडी बजारतर्फ जाने अर्को मोटर बाटोले समेत जोडिएको हुँदा यस ठाउँमा यातायातको राम्रो सुविधा रहेको छ। बस्न खान तानसेन बजारमा होटल लजहरू प्रशस्त छन्। सिद्ध गुफा। काली गण्डकीको किनार पाल्पा जिल्लातर्फ यमघा गाविस सिद्धार्थ राजमार्ग रामदीघाटको पुल नजिकै अति प्राचीन एक प्राकृतिक गुफा रहेको छ। यसलाई सिद्ध गुफा भन्दछन्। ठुलो चट्टानले पहराको बीचमा रहेको यस गुफाको सिद्ध भन्ने नाम रहनुमा दुई कुरा रहेको पाइन्छ। पहिलो, यहाँ पूजा दर्शन गर्नेहरूको चिताएको कुरा पुरा हुने अर्थात् सिद्ध हुने हुँदा र अर्को सिद्ध महात्माहरूले वास गर्ने गरेको हुनाले पनि यसलाई सिद्ध गुफा भन्ने गरिएको प्रतीत हुन्छ। कृष्णाभा काली गण्डकी तटमा यस्ता पवित्र गुफाहरू अनगिन्ती छन्। प्राचीन कालदेखि नै यी गुफाहरूमा त्रिकालदर्शी विद्वान मनीषी ऋषिमुनिहरू बस्ने गर्थे र यिनै गुफा कन्दराहरूलाई आश्रयस्थल बनाएर तपस्या गर्ने, धर्म साधना गर्ने र ईश्वर चिन्तन गर्ने परम्परा रहेको हो। यिनै पवित्र गुफाहरूमा बसेर व्यास, वाल्मीकि आदि महर्षिहरूले वेद, पुराण, इतिहास र दर्शनशास्त्रहरू लगायतका धर्मग्रन्थहरूको रचना गरेका हुन्। त्यसैले यी गुफाहरू पावन तीर्थ हुन्। जनश्रुति अनुसार यसै पवित्र गुफामा त्रेतायुगमा आफ्नो वनवास कालमा भगवान राम, सीता र लक्ष्मण समेत यहाँ आइबस्नुभएको र काली गण्डकीमा स्नान गर्नुभएको थियो। आधुनिक कालखण्डमा पनि कतिपय सन्त महात्माहरू यस गुफामा बसी नदीमा स्नान गरी धर्मचिन्तन गर्ने र स्थानीय जनसमुदायलाई धर्मोपदेश दिने गरेका हुन्। हाल तारापुरीका नामले चिनिने एकजना सन्त वर्षौंदेखि यहाँ बस्ने गर्नुभएको छ। धुनी जगाई तपोमय जीवनयापन गर्नुहुने महात्मालाई बानर आदि जीवजन्तुले दुःख दिने गरेकाले स्थानीय जनताबाट केही वर्षअघि गुफाको बाहिरबाट गारो लगाई झ्याल ढोका हाली यसलाई सुरक्षित र व्यवस्थित पारिएको छ। आकारमा पनि ठुलै रहेको यस गुफामा एकातर्फ स्वयं निर्मित प्राकृतिक शिवलिङ्ग र देवी देवताका मूर्तिहरू रहेका छन् भने अर्कोतर्फ बाबाको अखण्ड धुनी रहेको छ। यहाँ नजिकै सन्तले आराम गर्ने ठाउँ पनि छ। गुफाका यत्रतत्र पुराना सन्तहरूका समाधिस्थलहरू पनि छन्, जहाँ शिवलिङ्गहरू स्थापित गरिएका देखिन्छन्। गुफामा रहेका योगेश्वर भगवान र अन्य देवी देवताका मूर्तिहरूको बाबाबाट दैनिक पूजा आरती हुने गर्छ। यहाँ पूजाका लागि कुनै स्थायी स्रोत छैन। भक्तजनहरूबाट पूजापाठ, रुद्री आदि यज्ञ लगाउने गरिन्छ र उनीहरूबाट उपलब्ध हुने दान, दातव्य, चन्दा सहयोगहरूबाटै पूजाको काम चल्ने गरेको बुझिन्छ। आलमदेवी मन्दिर गण्डकी अञ्चल स्याङ्जा जिल्ला सदरमुकाम पुतली बजारबाट करिब 14-15 कोस पश्चिम काली गण्डकीको किनारको माथि अग्लो एवं सम्म परेको डाँडामा आलामदेवी मन्दिर स्थान रहेको छ। मन्दिर सामान्य खालकै छ र मन्दिर परिसरमा प्रशस्त ठुला अग्ला रुखहरू रहेका देखिन्छन्। यीमध्ये यहाँ भीमसेन पाती भनिने एउटा ठुलो रुख छ, जसलाई स्थानीय व्यक्तिहरू धुर्सु भन्दछन्। मन्दिरमा आलमदेवीको शिला, त्रिशूल र खड्गहरू रहेका छन्। आलमदेवी एक भावात्मक शक्ति पीठिका हुन्। यहाँ मूर्तिको साकारता भन्दा भावात्मक विशेषता रहेको हुन्छ। मन्दिर परिसरमा थुप्रै खुँडा, खुकुरी र तरबारहरू रहेका देखिन्छन्। आलमको अर्थ धर्मध्वजा हो। वास्तवमा यी युद्धकी देवी हुन्। यिनका भक्त एवं उपासकहरूले युद्धमा विजय हासिल गर्दछन् भन्ने मान्यता रहेको छ। मन्दिरमा रहेको आलमदेवीको शिला र त्रिशूललाई पूजा गर्ने गरिन्छ। आलमदेवी शाहवंशीय राजाहरूकी कुलदेवी हुन्। यिनको महिमा ठुलो छ। यहाँ पुजारीहरूबाट देवीको नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। यहाँ शनिबार र अष्टमी तिथिमा भक्तजनहरूले पूजा गर्ने, बलि चढाउने र चण्डी दुर्गा सप्तशतीको पाठ गर्ने गर्दछन्। दशैंको नवरात्रमा आलमदेवीको विशेष पूजा हुन्छ। दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। आलमदेवीको पूजा दर्शन गर्नाले शत्रुनाश हुने, आरोग्यको अभिवृद्धि भई ठुला सङ्कटबाट पार पाइने भन्ने विश्वास रहेको पाइन्छ। यात्रा मार्ग र वासस्थान आदि। सिद्धार्थ राजमार्गको गल्याङ भन्ज्याङ मालुङ्गाबाट कालीगण्डकी जलविद्युत योजनासम्म मोटर बाटो हुँदा आलमदेवी मन्दिर जान सवारी साधन मोटरहरूको सुविधा छ। यहाँबाट अलिकति मात्र पैदल जानुपर्दछ। उता रिणी बजार रुरु क्षेत्रबाट पनि कालीगण्डकीको पुल तरेर 2-3 कोस पैदल हिँडेपछि मन्दिर परिसर पुग्न सकिन्छ। यहाँ नजिकै गाउँ बस्ती भएकाले खान बस्न पनि सजिलै पाइन्छ। मौला कालिका। लुम्बिनी अञ्चल नवलपरासी जिल्ला नारायणी नदीको पश्चिम गैँडाकोटको उत्तर मैदानी भाग छाडी चुरे पहाडको डाँडामा वन जङ्गलले ढाकेको हरिया रुखहरूको छहारीमा मौला कालिका भगवतीको मन्दिर रहेको छ। समथर भूभाग छाडी ढुङ्गाका सिँढीहरू चढ्दै उकालो लागेर केही माथि गएपछि मन्दिर परिसर पुगिन्छ। नेपाली तले प्यागोडा शैलीमा बनाइएको चिटिक्क परेको सुन्दर मन्दिरमा कालिका भगवतीको मूर्ति विराजमान गराइएको छ। साथै भित्र बाहिर पनि यहाँ अन्य केही देवी देवताका मन्दिर मूर्तिहरू छन्। पहिले यहाँ साधारण खालको देउराली जस्तो थान थियो। पछि मन्दिर बनाई कालिका भगवतीको पूजा गर्न थालिएको हो। यहाँबाट रमणीय दृश्यावलीहरू देखिने यो ठाउँ निकै मनोरम हुँदा युवा युवतीहरू वनभोज, पिकनिक र मनोरञ्जनका लागि पनि जाने गर्दछन्। गैँडाकोट र चितवन बजारका रमाइला परिदृश्यहरू पनि यहाँबाट देख्न सकिन्छ। यहाँ शनिबार र मङ्गलबारका दिन दर्शनार्थीहरूको निकै भिड लाग्ने गर्दछ। पूजापाठ गर्ने र पशुबलि चढाउनेहरूको लर्को लागेको हुन्छ। वाञ्छित मनोकामना पूरा हुने भन्ने जनविश्वास छ। त्यसैले यहाँकी कालिका भगवतीप्रति जनताको अगाध आस्था र विश्वास रहेको पाइन्छ। यात्रा मार्ग र वासस्थान आदि। चितवन र नवलपरासी जिल्लाको बीचमा भागमा पर्ने प्रस्तुत मन्दिरमा जान सजिलो छ। पूर्व पश्चिम राजमार्गको गैँडाकोट बजार नारायणी नदीको पुल नजिकैको उत्तरतर्फको चुरे डाँडाको जङ्गलमा रहेको यो मन्दिरको दर्शन गरी बस्न परेमा बजारमा असङ्ख्य होटल लजहरू रहेका छन्। देवघाट। नेपालका तीर्थस्थलहरूमा देवघाटको अति महत्त्वपूर्ण स्थान रहेको छ। मुक्तिनाथ दामोदर कुण्डदेखि बग्दै आउने कालीगण्डकी कृष्णाभाको सेती र मर्स्याङ्दीलाई समेट्दै नीलकण्ठ ह्रद गोसाईकुण्डबाट आउने त्रिशुली नदीको सङ्गम हुने तीर्थस्थल देवघाट नेपाल अधिराज्यको तीर्थराज प्रयाग हो। भारतको उत्तर प्रदेश प्रयाग अलाहाबाद, जहाँ गङ्गा र यमुना नदीको सङ्गम हुन्छ, त्यस स्थललाई तीर्थराज तीर्थहरूमा श्रेष्ठ स्थान भन्दछन्। त्यस्तै कृष्णाभा र त्रिशुलीको यो सङ्गमस्थल देवघाट प्रमुख तीर्थस्थल पनि तीर्थराज हो। भगवान विष्णुकी प्रिया कृष्णा गण्डकी र शिवकी प्रिया त्रिशुलीको सङ्गम भई नारायणीको रूप लिने सङ्गमस्थल देवघाटको पवित्रता र महत्ताको बारेमा वराह पुराण, स्कन्द पुराण, हिमवत्खण्ड आदि पौराणिक धर्मग्रन्थहरूमा विशद रूपले वर्णन भएको पाइन्छ। सर्वासाम सङ्गमे घोरैर्देवघट्ट उदाहृतः सर्वतीर्थमयस्तत्र स्नात्वा कोटिगुणं फलम्। पृथिव्यां यानि तीर्थानि सन्ति फलप्रदानि च कोटि कोटिगुणं तेभ्यः स्नानात् तत्र प्रलभ्यते। स्कन्द पुराण हिमवत्खण्ड अध्याय 44। पृथ्वी तलमा जति फलदायी तीर्थहरू छन् उनीहरूमा अनन्त फल दिने तीर्थ देवघाट हो, किनभने यहाँ गण्डकी र त्रिशुली जस्ता परम पावन नदीहरूको सङ्गम भएको छ। त्यसैले यसलाई देवघाट देवताहरूले स्नान गर्ने घाट भनिएको हो र यो तीर्थलाई सर्वतीर्थमय एवं सर्वतीर्थ स्वरूप भनिएको हो। कृष्णा गण्डकी र त्रिशुलीको सङ्गमस्थल हुँदा देवघाटलाई हरिहरात्मक तीर्थ अर्थात् हरिहर क्षेत्र पनि भन्दछन्। धर्मग्रन्थहरूले देवघाटलाई आदि प्रयाग पनि भनेका छन्। प्रयागको अर्थ हुन्छ प्रकर्षो प्लस यागः प्रयागः, जहाँ ब्रह्मादि देवताहरूले ठुला यज्ञहरू सम्पादन गर्ने पवित्र भूमि वा यज्ञस्थलको नाम हो प्रयाग। शालग्रामी नदीको श्यामल देखिने स्वच्छ जल प्रवाहको त्रिशुलीको धवल जलप्रवाहका साथ मिश्रण हुँदा सङ्लो जलसागरको रूपमा कलकल गरी सोसाउँदै सोसाउँदै सलल्ल बग्ने नारायणीको यो तटीय क्षेत्र वनपाखा, प्राकृतिक वातावरण एवं पहाडको फेदी र मैदानी भाग तराईको सुरुवातले गर्दा सुरम्य देखिने देवघाट आकर्षक र मनमोहक पनि रहेको छ। यहाँ रहेका मठ मन्दिरहरूमा पाल्पाली राजा मणिमुकुन्द सेनले स्थापना गरेको चक्रेश्वर महादेव शिवालय सबभन्दा पुरानो मानिन्छ। ज्यादै पुरानो, जीर्ण शीर्ण भई पुरातात्विक अवस्थामा रहेको यस धार्मिक अवशेषलाई स्वामी गलेश्वर बाबाको प्रयासबाट जीर्णोद्धार र सुधार भई हाल मन्दिरको रूपमा निर्माण भएको हो। राजा मुकुन्द सेनको समय आजभन्दा करिब 500 वर्ष पूर्व भएको अनुमान छ। छोराहरूलाई राज्यभार सुम्पी उनले तपस्वी मुनिको रूपमा शेष जीवन यहीँ बिताएका थिए। त्यसै बखत राजाले चक्रेश्वर महादेवको मन्दिर बनाएका हुन्। त्यसपछिको लामो कालखण्डमा देवघाट तीर्थ सुसुप्त अवस्थामा रह्यो। त्यस समयमा मठ मन्दिर र मूर्तिहरू केही पातालस्थ भएर भूगर्भमा पुरिए। अन्य केही कलात्मक कीर्ति चिन्हहरू र प्रस्तर मूर्तिहरू जुन लुप्त प्राय भइसकेका थिए हाल फेला परेका हुन्। अझै पनि त्यहाँ पुरातात्विक खोज अन्वेषण हुन आवश्यक देखिन्छ। हाल आएर विगत केही वर्षदेखि देवघाटको महत्ता उजागर भएको छ। नयाँ मठ मन्दिर र आश्रम भवनहरू निर्माण भएका छन्। बाटोघाटोको विकास भएको छ। चितवन, नवलपरासी र तनहुँ जिल्लाका क्षेत्रहरू पर्ने देवघाटका तिनैतर्फका जमिनमा मठ मन्दिर र देवालय, बौद्ध स्तूप आदि बनेका छन्। त्यस्तै तीर्थवास, कल्पवासका लागि व्यक्तिगत भवनहरू, आश्रम भवनहरू पनि बनेका छन्। स्वामी परमानन्द गिरीले बनाएको हरिहर आश्रम, स्वामी रामानन्द गिरीले बनाएको महेश सन्यास आश्रम प्रमुख रूपमा रहेका देखिन्छन्। प्राचीन कालमा देवघाट महत्त्वपूर्ण तीर्थस्थल रहिआएको भए तापनि लामो समय शताब्दीौँसम्म ओझेलमा परेको कुरा माथि पनि उल्लेख भएकै छ। श्री 5 महेन्द्रको राज्यकालमा 2023 सालतिर देवघाटको विकास गर्ने हेतुले व्यापक क्षेत्र ओगट्ने गरी जग्गा छुट्याई मठ मन्दिर, आश्रम, धर्मशाला, भवन आदि बनाउन योजनाबद्ध रूपबाट काम गर्ने श्री गणेश भएको हो। हालसम्म त थुप्रै मठ मन्दिर र आश्रम भवनहरू बनेका छन्। पहिले गलेश्वर बाबाको आश्रम, कुटी र गुफाहरू मात्र खास रूपमा त्यहाँ देखिन्थे। हाल 2051 सालमा गठित देवघाट क्षेत्र विकास समितिले प्रस्तुत धार्मिक स्थलको विकास गर्न केही कार्यहरू गरिरहेको बुझिन्छ। यस धर्मस्थलमा गर्नुपर्ने काम धेरै छन्, तर योजनाबद्ध रूपले प्राथमिकता क्रम तोकी निर्धारित समयमा योजना बमोजिमका काम सम्पन्न गर्ने लक्ष्यसाथ समितिबाट विकास निर्माणका काम हुन आवश्यक देखिन्छ। हुन त समितिलाई आर्थिक समस्या पनि होला। यसमा खास गरी समितिले यातायात, बिजुली, खानेपानी, ढल निकास, शौचालयको व्यवस्था, धर्मशाला, सत्तल पाटी र वृद्धाश्रम भवन आदि निर्माण कार्य गरिदिएमा मठ मन्दिर, आश्रम भवनहरू तीर्थवास, कल्पवास गर्ने कामका लागि घरहरूको निर्माण श्रद्धालु व्यक्ति विशेष एवं धार्मिक संस्थाहरूबाट पनि गर्न सक्छन्। देवघाट धार्मिक एवं आध्यात्मिक महत्त्वको तीर्थस्थल हुनुका साथै यो सुन्दर पर्यटन स्थली पनि हुन जान सक्छ। विशाल नदीहरूको सङ्गम हुनुका साथै वन, पाखा, पखेरा, बोट वृक्ष, पशुपक्षीहरू समेत प्राकृतिक सुन्दरताले युक्त हरियाली, नारायणीको अजस्र बगिरहने स्वच्छ गम्भीर जलप्रवाह, मठ मन्दिर र आश्रमहरूले सुशोभित यो देवस्थल क्षेत्र पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण हुने देखिन्छ। पूर्व पश्चिम राजमार्गमा पर्ने चितवन बजार नजिकै रहेको क्षेत्र हुनाले यातायातका दृष्टिले सजिलै पहुँच, इजी एक्सेस भएको देवघाट रमणीय पर्यटन स्थल पनि सिद्ध हुन आएको छ। त्यसैले पर्यटन स्थलको रूपमा पनि यस क्षेत्रलाई विकसित गर्नु उपयुक्त छ। साँचो अर्थमा आजका मानिसहरू तीर्थाटन मात्र भन्दा तीर्थ पर्यटन गर्न बढी रुचाउँछन्। देवघाट क्षेत्रमा केही प्रसिद्ध प्राकृतिक तीर्थ गुफाहरू पनि छन्। हुन त कालीगण्डकीका किनारमा सर्वत्र धार्मिक महत्त्वका अनगिन्ती गुफाहरू छन्, जहाँ बसी प्राचीन ऋषिमुनिहरूले तपस्या गर्ने गर्थे एवं ईश्वर चिन्तन गर्थे। कतिपय महान धर्मग्रन्थ, वेद, पुराण, उपनिषद, धर्मशास्त्रहरू यिनै पवित्र गुफा कन्दरामा लेखिएका हुन्। तीमध्ये यस क्षेत्रमा रहेका चर्चित गुफाहरू तल लेखिए बमोजिम छन्। वशिष्ठ गुफा। देवघाट धामको उत्तरतर्फ कालीगण्डकीको बायाँ किनारमा रहेको वशिष्ठ गुफा अति प्राचीन एवं प्राकृतिक हो। यहाँ धेरै सन्त महात्मा ऋषिमुनिहरूले तपस्या गरेका हुन्। भगवान रामचन्द्रका गुरु वशिष्ठले तपस्या गरेको हुनाले यसलाई वशिष्ठ गुफा भनिएको हो भन्ने मान्यता रहेको छ। हाल यस गुफालाई केही व्यवस्थित गरी भित्र जानका लागि सिँढीहरू बनाइएको र वशिष्ठ ऋषिको मूर्ति स्थापित गरिएको छ। पवित्र कालीको तटमा रहेको यो गुफा पुण्यमय तीर्थस्थल हो। श्रद्धालु दर्शनार्थीहरूको बेला बखत यहाँ भिड लाग्ने गर्छ। दुर्गा गुफा। यो दुर्गा गुफा पनि वशिष्ठ गुफाबाट नजिकै 5-6 मिटर पर नदी किनारमा अवस्थित छ। यस गुफामा दुर्गा नारायणी भगवतीको मूर्ति स्थापित गरिएको छ। प्राचीन कालमा शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूलाई वध गरेपछि दुर्गा भवानीले यसै गुफामा आई बसेर आराम गर्नुभएको थियो भन्ने स्थानीय जनश्रुति रहेको पाइन्छ। श्रद्धालु दर्शनार्थीहरू त्यहाँ गई भगवती दुर्गाको दर्शन पूजन गर्ने गर्दछन्। सीता गुफा। वशिष्ठ गुफाबाट पूर्वतर्फ करिब 25 मिटर पर सीता गुफा रहेको छ। भगवान रामचन्द्रबाट परित्यक्ता भएपछि जनक नन्दिनी सीताजी यहाँ आएर केही समय यसै गुफामा आश्रय लिई बसेकी हुनाले यसलाई सीता गुफा भनिएको हो भन्ने चलन रहेको छ पाइन्छ। लाम्चो परेर अलि परैसम्म पुगेको यस गुफाको माथितिर ढुङ्गामा पाद चिन्हका निशाना देखिन्छन्, जुन सीताजीका चरण चिन्ह हुन् भन्ने मान्यता रहेको छ। यसरी यस क्षेत्रमा सानातिना अरू गुफाहरू भए तापनि चर्चित धार्मिक गुफा यिनै हुन्। समष्टिमा देवघाट तीर्थक्षेत्र 3 जिल्ला नवलपरासी, तनहुँ र चितवनमा फैलिएर रहेको छ। चितवन जिल्लातर्फ नारायणी नदीको किनारमा रहेका प्रमुख मठ मन्दिर एवं गुम्बाहरू निम्न बमोजिम रहेका छन्। लक्ष्मीनारायण मन्दिर, शिव मन्दिर, रामकृष्ण मन्दिर, शङ्कराचार्य मन्दिर, सर्वेश्वर मन्दिर, राधाकृष्ण मन्दिर, विश्वशक्ति महाअष्टचैत्य, वज्रकुटी, बौद्ध गुम्बा, श्रीराम मन्दिर, गायत्री मन्दिर, कृष्ण मन्दिर, नवदुर्गा मन्दिर, गणेश मन्दिर, हरिहर मन्दिर र पशुपति मन्दिर आदि मुख्य हुन्।
तनहुँ जिल्लातर्फको क्षेत्रमा पर्ने प्रमुख मठ मन्दिर र आश्रमहरू निम्न बमोजिम छन्। चक्रवर्ती शिला, ओमकारेश्वर मन्दिर, शिवालय, सत्यनारायण मन्दिर, रामानन्द महेश सन्यास आश्रम, गलेश्वर बाबा आश्रम, हरिहर सन्यास आश्रम, श्रीराम मन्दिर, पाञ्चायतन देवता, जगतजननी दुर्गा मन्दिर, कृष्ण, शिव र हनुमानका मूर्तिहरू, वराहलक्ष्मी र कालिका मन्दिर आदि हुन्। नवलपरासी गैँडाकोटतर्फको क्षेत्रमा अपेक्षाकृत थोरै मठ मन्दिरहरू रहेका छन्। रामकृष्ण मन्दिर, कालिका मन्दिर, लक्ष्मी नरसिंह दिव्यधाम, वेङ्कटेश रामानुज मन्दिर आदि प्रमुख हुन्। देवघाटमा माघे सङ्क्रान्तिमा ठुलो धार्मिक मेला लाग्दछ। टाढा टाढा भारतबाट समेत तीर्थयात्रीहरू नारायणीमा स्नान गर्न आउँछन्। चक्रेश्वर महादेव र अन्य देवी देवताको दर्शन गर्ने गर्दछन्। यात्रा मार्ग र वासस्थान आदि। देवघाट सुगम स्थानमा रहेको तीर्थ हो। पूर्व पश्चिम राजमार्गको व्यापारिक केन्द्र एवं काठमाडौँ र पोखरातर्फ जाने मार्गको तराईको केन्द्रबिन्दुमा रहेको नारायणघाट बजारबाट देवघाटको पुलसम्म बस सेवा छ। बस्नका लागि धर्मशाला र बजारमा होटल लजहरू प्रशस्त छन्। त्रिवेणी धाम नारायणी अञ्चलको चितवन जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाबीच परासीतर्फ नेपाल र भारतको सिमाना नजिक नारायणी नदीको पश्चिम तटमा त्रिवेणी धाम तीर्थ रहेको छ। यहाँ नदीपारी पूर्वतर्फबाट एउटा तमसा पूर्णभद्रा नाम गरेको सानो नदी आएर नारायणीमा मिसिन्छ। त्यसैले यस सङ्गमस्थललाई त्रिवेणी घाट भन्दछन्। यहाँ नदी किनारमा स्नान गर्ने पक्का राम्रो घाट छ र सानो बजार पनि छ। यसै ठाउँमा केही शिवालयहरू, लक्ष्मीनारायण मन्दिर, भूदेवी र त्रिदेवीका मन्दिरहरूका साथै अखण्ड ज्योति र अन्य देवी देवताका मन्दिरहरू पनि छन्। तिनमा गजेन्द्र मोक्ष प्रमुख हो। वराह पुराणमा उल्लेख भए अनुसार सृष्टिको कुनै कल्पमा यहाँ गजराज र ग्राह गोहीका बीच वर्षौंसम्म युद्ध भएको थियो। ग्राहबाट छुटकारा पाउन गजराजको भक्तिपूर्वकको आर्तनाद सुनेर भगवान विष्णु गरुडमा सवार भई आकाशमार्गले यहाँ आई गजेन्द्र मोक्ष अवतार लिई खुट्टा पक्रिरहेको ग्राहको मुख विदीर्ण गरेर भक्त गजराजको उद्धार गर्नुभएको थियो। यसको पाद टिप्पणीमा यो कथा श्रीमद् भागवतमा पनि वर्णित छ। अति प्राचीन कालमा द्रविड देशमा इन्द्रद्युम्न नाम गरेका धर्मात्मा एक राजा थिए। एक दिन भगवान विष्णुको पूजामा तल्लीन रहेको अवसरमा शिष्यगणसहित अगस्त्य ऋषि आएछन्। केही बेर भयो, राजालाई चालै भएनछ। यतिकैमा ऋषिले राजाबाट आफ्नो अवज्ञा भएको ठानी उनलाई हात्तीको योनिमा जन्म लिने शाप दिई गएकाले राजाले हात्तीको रूप धारण गरेर यहाँ रहन थाले। एक दिन नारायणी नदीको यसै ठाउँमा नदी पार गर्न लागेको हात्तीलाई एउटा ठुलो ग्राह गोहीले अगाडिको एउटा खुट्टा पक्री दाराले टोकिराख्यो, छोडेन। हात्ती र गोहीबीच वर्षौंसम्म तानातान भयो। अन्तत ज्यादै दुखित भएका गजराजले ग्राहबाट छुटकारा पाउन भगवान विष्णुको आर्तस्वरमा अत्यन्त भक्तिभावले ठुलो स्तुति गरे। स्वन्तः सरस्युरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृष्णान् नारायणाखिल गुरु भगवन् नमस्ते। श्रीमद् भागवत अष्टम स्कन्ध अध्याय 3:32। यसरी भगवानले भक्त गजराजको स्तुति र आर्तनाद सुनेर गरुडमा सवार भई आकाशमार्गले यस स्थलमा आई गजेन्द्र मोक्ष अवतार लिई हात्ती गजेन्द्रको उद्धार गर्नुभएको थियो। त्यसपछि मुक्त भएको हात्तीले यहाँबाट ईश्वर सायुज्य पनि पाएको हो। उता हुहु नाम गरेको गन्धर्वले ऋषिको शापबाट ग्राह योनिमा जन्म लिन पुगेको थियो। भगवान गजेन्द्र मोक्षबाट वध गरिँदा उसले पनि श्रापबाट मुक्ति पाई भगवानको स्तुति परिक्रमा गर्दै पूर्वकै गन्धर्व रूप लिई स्वर्गतर्फ लाग्यो भन्ने कथा श्रीमद् भागवतमा उल्लेख भएको छ। पाठ टिप्पणीको कुरा यो भयो। अब म जाउँ क्रमशः। यस तीर्थस्थलमा भगवान विष्णुले गजेन्द्र मोक्ष अवतार लिनुभएकाले यस त्रिवेणी घाटलाई गजेन्द्र मोक्ष तीर्थ पनि भन्दछन्। यहाँबाट डुङ्गा चढी पारी जाँदा नेपाल भारत सीमा क्षेत्रको जङ्गलमा भगवान जटाशङ्करको मन्दिर छ। तीर्थयात्रीहरू यहाँ पनि शिवको पूजा गर्छन् र जल चढाउने गर्छन्। पारीबाट यस नारायणीमा मिसिन आउने माथि उल्लेख भएको सानो नदीको उत्तरतर्फ नेपालकै भूभागको जङ्गलमा यहाँबाट 3 किलोमिटर जति टाढा महर्षि वाल्मीकि आश्रम तीर्थ रहेको छ। यस त्रिवेणी घाटको दक्षिणतर्फ करिब 2 किलोमिटर जति तल भारत नेपाल दुवैतर्फ लैजाने सिँचाइ नहरको विशाल बाँध छ र नदीमा पुल पनि रहेको छ। यस बाँधले गर्दा नदीको जलस्तर बढेर स्नान गर्ने घाट अरू रमणीय बनेको देखिन्छ। यो सप्तगण्डकीले नारायणी नदीको रूप लिएर बग्ने नदीको नेपाल क्षेत्रको समाप्ति हुने अन्तिम बिन्दु पनि हो। त्रिवेणी धाम विशेषतः स्नान गर्ने महिमा भएको तीर्थ हो। यस तीर्थमा गरिने स्नान, दान, पितृश्राद्ध र तर्पण आदि धर्म कार्यको ठूलो महिमा र महत्त्व रहेको छ। तीर्थे त्रिधारे यः स्नात्वा सन्तर्प्य पितृदेवता महायोगी नमभ्यर्च्य न भूयो जन्मभाग भवेत्। वराह पुराण 144 172। यसरी यस त्रिवेणी तीर्थमा स्नान दानादि धर्म कार्य गर्ने र गजेन्द्र मोक्ष भगवानको पूजा गरेमा त्यस्तो व्यक्तिले 84 लाख योनिमा भट्किरहनु पर्दैन र मोक्षपद पाउँछ भन्ने यसको अर्थ हो। प्रतिवर्ष माघ कृष्ण अमावास्या माघे औँसीका दिन यहाँ ठूलो धार्मिक मेला लाग्दछ। यहाँ तीर्थ गर्न र मेला भर्न नेपाल र भारतबाट समेत आउने असङ्ख्य नरनारीको ठूलो भिड हुन्छ, जात्रा लाग्छ। त्रिवेणी धाम नेपालको एक प्रख्यात तीर्थ हो। पुराणहरूमा यस प्राचीन तीर्थको ठूलो महिमा र महत्त्व रहेको कुरा वर्णन गरिएको छ। त्यहाँ जानका लागि पूर्व पश्चिम राजमार्गको बर्दघाट बजारको पूर्वपट्टिबाट मोटर बाटो त्रिवेणी धामसम्म गएको छ। सवारी साधनका लागि मोटर बसहरू यस ठाउँमा हर हमेसा उपलब्ध भइरहन्छन्। मेलाको समयमा यात्रीहरूलाई बस्न छाप्रा र पालहरू उपलब्ध हुन्छन्। अब यहीँ विश्राम गरौँ आजलाई। यस खण्डमा को विषयवस्तु यहीँ सकिन्छ। जय जय श्री राधे श्याम। ओम नमः शिवाय। हरि हरि। अब अर्को खण्डमा वाल्मीकि आश्रमबाट अगाडिको विषयवस्तु सुरु गर्छौँ।